हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद यो सुन्दर समयको निम्ति र तपाईँहरूलाई पनि धन्यवाद। प्रभुले तपाईँलाई प्रशस्त गरी आशिष दिनुभएको होस्। तपाईँहरू यो दिनमा पनि, यो अवस्थामा पनि यसरी टाढा नजिकबाट परमेश्वरको प्रेममा अनि परमेश्वरको नाउँमा यसरी वचन सुन्नको निम्ति पनि नेट इन्टरनेटको माध्यमद्वारा यसरी हामीसँग जोडिराख्नु भएको छ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। र आजको दिनमा म तपाईँलाई छोटो वचनबाट केही उत्साह अनि परमेश्वरको जीवित वचन लिएर आएको छु। अनि म विश्वास गर्दछु साँच्चै नै परमेश्वरले आजको दिनमा हामीलाई वचनबाट उत्साह गराउनुहुनेछ र हामीलाई प्रभुले वचनबाट सिकाउनुहुनेछ र हामी सिक्नेछौँ। परमेश्वरको जीवित वचनले चाहिँ भन्छ हामीलाई चाहिँ परमेश्वरको प्रेममा रहिरहनु भनेर प्रभुले भन्नुहुन्छ। अनि साँच्चै नै पृथ्वीमा हेर्नु हो भने चाहिँ आज मानिसहरूले प्रेम गर्छु भनेर भन्न त भनेका छन्, तर प्रेममा रहिरहनु सकेका छैनन्। प्रेम गर्छु भन्नु र कसैलाई I love you भन्नु र त्यो लभमा रहिरहनु, त्यो प्रेममा रहिरहनु चाहिँ फरक कुराहरू हो। अनि हामी जसलाई पनि प्रेम गर्छु भन्न सक्छौँ, आवेशमा आएर होइन, एकदम भावुक भएर म प्रेम गर्छु भन्न सक्छौँ, तर ख्रिस्टको प्रेम चाहिँ त्यस्तो प्रेम होइन। ख्रिस्टले चाहिँ त्यसरी भावनामा आएर म तिमीलाई प्रेम गर्छु नि त प्रभुले भन्नु भएन। परमेश्वरले चाहिँ भावनात्मक प्रेम गर्नुभएको होइन, प्रभुले गर्नुभएको प्रेम चाहिँ अगापे प्रेम हो प्रिय। अनि आज हामी चाहिँ त्यो अगापे प्रेममा रहिरहनु भनेर चाहिँ परमेश्वरले चाहिँ हामीलाई भन्नुभएको छ। अनि हामी यसै सन्दर्भमा रहेर आजको वचनलाई सुन्नेछौँ। अनि तपाईँले शीर्षक त हेर्नुभयो यहाँ परम प्रेममा रहनु भन्ने विषयमा। सुसमाचारको यूहन्ना 15 अध्यायको 9 र 10 पदबाट म तपाईँलाई वचन सेयर गर्न चाहन्छु। यहाँनिर चाहिँ परमेश्वरले चेलाहरूलाई भन्नुहुन्छ, कसरी भन्नुहुन्छ भन्दाखेरि चाहिँ यस्तो लेखेको छ 9 अनि 10 चाहिँ, जसरी मेरो पिताले मलाई प्रेम गर्नुहुन्छ त्यसरी नै मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। परमेश्वर चाहिँ भन्नुहुन्छ जसरी चाहिँ मेरो पिताले मलाई प्रेम गर्नुहुन्छ त्यसरी नै मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। अनि भन्नुहुन्छ अब तिमीहरू मेरो प्रेममा रहिरहो, म चाहिँ मेरो पिताको आज्ञा पालन गरेर पिताको प्रेममा रहन्छु। त्यसै गरी तिमीहरूले मेरो आज्ञा पालन गर्यौ भने तिमीहरूले पनि मेरो प्रेममा रहिरहनेछौ। आमेन। अनि साँच्चै नै यो दिनमा परमेश्वरले चाहिँ हामीलाई भन्नुहुन्छ तिमीहरू चाहिँ प्रेममा रहिरहनु। किन भन्दाखेरि चाहिँ मानिसहरू प्रेममा नरहेको कारण, प्रेममा नचलेको कारण चाहिँ मानिस हठी भएका थिए। अनि परमेश्वर जान्नुहुन्थ्यो। अनि त्यो कुरालाई जान्दै गर्दाखेरि परमेश्वर भन्नुहुन्छ तिमीहरू चाहिँ प्रेममा रहिरहनु है भनेर परमेश्वर भन्नुहुन्छ। त्यो चाहिँ चेलाहरूलाई मात्रै होइन, त्यो चाहिँ आज हामीलाई यो दिनमा आज भन्नुभएको। किन यो दिनमा हामीलाई यो वचन एकदमै जरुरी छ, प्रेममा रहनु किन जरुरी छ भन्दाखेरि चाहिँ किनभने तपाईँले विश्वासमा गरेको काम चाहिँ भौतिक संसारको लागि मात्रै हो, तर अनन्त अनि अनन्त जीवनमा तपाईँ चाहिँ प्रवेश गर्न चाहनुहुन्छ र त्यो अनन्त जीवन जिउन चाहनुहुन्छ भने चाहिँ त्यसको एउटै उद्देश्य अनि त्यहाँसम्म पुग्ने चाहिँ बाटो चाहिँ प्रेमको बाटो हो। अनि तपाईँ यो बाटोबाट भएर जानुहुन्न भने तपाईँ कहिल्यै पनि त्यो अनन्तको प्रेममा अनि अनन्तको ठाउँमा जान सक्नुहुन्न। अनि परमेश्वरले भन्नुहुन्छ हामीलाई प्रेममा रहिरहनु। अनि प्रेममा रहने व्यक्ति कस्तो हुन्छ, प्रेममा चाहिँ कसरी चल्न सक्छ भन्दाखेरि चाहिँ प्रेममा रहने व्यक्तिले जस्तो पिताले इच्छा गर्नुहुन्छ त्यस्तै जीवन जिउन सक्दछ। अनि आजको दिनमा साँच्चै नै हेर्नु भने हामीले कतिचोटि भन्छौँ, हामी मण्डली आउँछौँ, मण्डलीमा हुन्छौँ, तर पनि हामीले के भनेको हुन्छ, म पितालाई प्रेम गर्छु, म प्रभु येशू ख्रीष्टलाई प्रेम गर्छु भन्दै गर्दाखेरि के साँच्चै हामीले प्रेम गरिरहेका छौँ त? अनि साँच्चै पितालाई प्रेम गर्नु भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ पिताले इच्छा गर्नुभएको कुरा, पितालाई के गर्दाखेरि चाहिँ मनपर्छ, के गर्दाखेरि चाहिँ पिता खुसी हुन्छ, के गर्दाखेरि चाहिँ परमेश्वर खुसी हुन्छ, अनि त्यो कुरालाई, त्यो उहाँको इच्छालाई हेरिकन चाहिँ अनि हामी त्यसै त्यही इच्छामा जिउने प्रयास गर्दछौँ। साँच्चै नै तपाईँले संसारमा हामीले कोही न कसैलाई हामी माया नगरिकन बस्न सकेका छैनौँ, बस्दैनौँ, हामीले माया गरेका हुन्छौँ। अनि जसलाई पनि हामीले माया गर्छौँ अनि हामी चाहिँ उसको निम्ति जीवन जिउँछौँ, अनि उसको निम्ति हामी एक्स्ट्रा भइदिन्छौँ। भलै जस्तो सुकै परिस्थितिबाट भएर नि हामी चाहिँ उसको निम्ति एक्स्ट्रा, उसलाई मनपर्ने जीवन जिदिन्छौँ अनि उसको निम्ति हामी जिउँछौँ। अनि साँच्चै यो दिनमा हामी परमेश्वरलाई प्रेम गर्छौँ भन्दै गर्दाखेरि के हामी साँच्चै नै परमेश्वरको निम्ति जिउँदैछौँ त? अनि यो चाहिँ कसरी प्रभुले भन्नुभएको छ भन्दाखेरि चाहिँ यदि कसैले परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई प्रेम गर्नु सक्दैन भने, आफ्नो देखेको भाइलाई प्रेम गर्नु सक्दैन भने त्यसले चाहिँ झुट बोल्छ, त्यसले चाहिँ प्रेम गर्दैन भन्छ। किनभने एउटा देखेको भाइलाई चाहिँ प्रेम नगर्नेले देख्दै नदेखेको परमेश्वरलाई कसरी प्रेम गर्नु सक्छ भन्छ। अनि साँच्चै पिताको प्रेममा रहनु भनेको चाहिँ वास्तवमै हामीले देखेको भाइलाई, देखेको बहिनीलाई, देखेको अगुवालाई चाहिँ हामीले प्रेम गर्नु हो। अनि साँच्चै आजको दिनमा हामीले के त्यो कुराहरू गर्दैछौँ त? हामीले त्यो प्रेममा चल्दैछौँ त? अनि प्रिय मण्डली, आजको दिन, आजको पृथ्वी यो अवस्थामा आइपुग्नु, यो महामारी बाट भएर जानु, यो आतङ्कित अवस्था, यो डरको अवस्था भएर जानुको कारण पनि एउटै हो कि मानिसले प्रेमलाई इन्कार गरे र पापलाई स्वीकार गरे र पापै गर्न रुचाए मानिसहरूले, र पापको प्रतिफल चाहिँ मृत्यु हो।
मृत्यु चाहिँ प्रेममा मृत्यु छैन, प्रेममा त अनन्त जीवन छ। अनि त्यो अनन्त जीवन पाओस् भनेर चाहिँ प्रभु भन्नुहुन्छ कि तिमीहरू चाहिँ प्रेममा रहिरहनु। अनि म तपाईँलाई यो भन्न चाहन्छु कि हामीले देखिरहेको भाइलाई, देखिरहेको बहिनीलाई कसरी प्रेम गर्दैछौँ? किनभने परमेश्वरले यो पनि भन्नुभएको छ, तिमीहरूले एका दुसरालाई प्रेम गर्यौ भने मात्रै संसारले यो भनेर जान्नेछ कि तिमीहरू चाहिँ मेरो चेला हो। अनि आज हामीलाई संसारले कसरी चिन्दैछ? संसारले हामीलाई देख्दै गर्दाखेरि के भन्दैछ? हो, यो मान्छे चाहिँ परमेश्वरको प्रेममा रहेको मान्छे, यो मान्छे चाहिँ प्रभुसँगै हिँड्ने मान्छे हो भनेर चिन्दैछ कि यो मान्छे पनि यस्तै त हो नि भन्ने चिन्दैछ। अनि आजको दिनमा म तपाईँलाई भन्न चाहन्छु, पिताले भन्नुभएको कुरा हो यो, मैले भनेको कुरा होइन। पिताले यही कुरा भन्नुहुन्छ, तिमीहरू चाहिँ प्रेममा रहिरहौ। कसरी प्रेममा रहिरहने त? अनि कसरी रहिरहने भनेर येशूले भन्नुहुन्छ, मैले चाहिँ पिताको आज्ञा पालन गरेँ र म पिताको प्रेममा रहेँ, तिमीहरूले पनि मेरो आज्ञा पालन गर्नु र तिमीहरू मेरो प्रेममा रहनु भन्नुहुन्छ पिताले चाहिँ। अनि पिताले चाहिँ के आज्ञा पालन गर्नुभयो? पिताले चाहिँ के भन्नुभएको छ? आज हामीलाई भन्नुहुन्छ कि तिमीहरूले एका दुसरालाई मैले जस्तै प्रेम गर्नु, अनि एका दुसरालाई चाहिँ आफूभन्दा श्रेष्ठ ठान्नु, प्रेम गर्नु भन्ने कुरा छ। अनि साँच्चै हामी कसैलाई प्रेम गर्छौँ भने नि हामी धैर्य पनि गर्छौँ। अनि प्रेमको फल चाहिँ धैर्य हो। धैर्य, नम्रता, संयम, यी कुरा सबै प्रेमबाट भएर आउँदछ। अनि साँच्चै परमेश्वरले हामीलाई कसरी प्रेम गर्नु भनेर म तपाईँलाई भन्नु हो भने चाहिँ रोमीको पुस्तक तपाईँले 5 अध्यायको 8 पदमा त्यहाँ खोल्न सक्नुहुन्छ, तपाईँले त्यहाँ पढ्न सक्नुहुन्छ। रोमीको 5:8 भन्छ, परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभयो। कसरी भन्दाखेरि चाहिँ यसरी प्रेम गर्नुभयो कि हामी चाहिँ पापी छँदा नै ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो। ख्रिस्ट चाहिँ हाम्रो निम्ति मर्नुभयो र अनि हामीलाई प्रेम गर्नुभयो। अनि यदि हामी पनि ख्रिस्टलाई प्रेम गर्छौँ, यदि हामी पनि परमेश्वरलाई प्रेम गर्छौँ भने नि प्रिय, हाम्रो बिचमा भएको दुर्बल भाइको निम्ति हामी मर्न सक्छौँ। दुर्बल भाइको निम्ति नै हामी क्रुस बोक्न सक्छौँ। परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभयो कि उहाँले चाहिँ हाम्रो साटामा हाम्रो क्रुस बोकेर कलवरीमा गएर बलिदान हुनुभयो। अनि साँच्चै परमेश्वरले यही भन्नुभएको छ, तिमीहरू मेरो प्रेममा रहनु। अनि पिताको प्रेममा रहनु भनेको चाहिँ नि तपाईँको कोही भाइ कमजोर छ विश्वासमा, कोही भाइ चाहिँ रोगी छ, कोही भाइ चाहिँ बिरामी छ, कोही भाइले चाहिँ पाप गरेको गरे गर्छ, कोही बहिनीले चाहिँ पाप गरेको गरे गर्छ, गल्ती गरेको गरे गर्छ, सम्झाउँदा पनि हुँदैन, कतिचोटि गर्दैन हुँदैन, तर पनि तपाईँले स्टिल प्रेम गर्नुहुन्छ, तपाईँले अन्त्यसम्म नै प्रेम गर्नुहुन्छ, किनभने तपाईँ पिताको प्रेममा चल्ने व्यक्ति हो। अनि यदि तपाईँ पिताको प्रेममा रहन्छु भन्ने तपाईँ भन्नुहुन्छ भने साँच्चै तपाईँले चाहिँ अन्त्यसम्म नै प्रेम गर्नु जरुरी छ। अनि पिताले चाहिँ हामीलाई त्यसरी प्रेम गर्नुभयो प्रिय। पिताले चाहिँ हामीलाई चाहिँ हामी पापी थियौँ, हामी कमजोर थियौँ, हामी नाशको बाटो विनाशको बाटो भएर गइरहेका थियौँ। अनि प्रभु त्यति बेला आउनुभयो र हाम्रो निम्ति अनि हाम्रो क्रुसलाई बोकेर प्रभु कलवरीमा चढ्नुभयो र हामीलाई प्रेम गर्नुभयो। अनि के साँच्चै आज हामी मण्डलीमा भएका हाम्रो कमजोर मानिसहरूको निम्ति घुँडा टेकेर प्रार्थना गर्दैछौँ? के हामी उनलाई प्रेम गर्दछौँ? यदि कसैले परमेश्वरलाई प्रेम गर्छु भन्छ भने साँच्चै उसले कमजोरहरूलाई, लडेकोहरूलाई उठाउँछ। किनभने मेरो येशूले नि लडेको बेलामा, घायल भएको बेलामा अनि व्यभिचारको पापमा फसेको बेलामा नि क्षमा दिएर हामीलाई प्रेम गर्नुभएको हो। के तपाईँले क्षमा दिन सक्नु भएको छ कसैलाई? के तपाईँले कसैलाई क्षमा दिइराख्न सक्नु भएको छैन? यदि छैन भने तपाईँ पिताको प्रेममा हुनुहुन्न। अनि पिताको प्रेममा नहुनेको प्रतिफल के हुन्छ भनेर तपाईँ जान्न पनि चाहनुहुन्छ भने म तपाईँलाई डर त्रास होइन, म एउटा सत्य कुरा तपाईँलाई भन्न चाहन्छु। यदि पिताको प्रेममा हामी चल्दैनौँ भने मण्डली त आउँछौँ, आराधना गर्छौँ, भजन गाउँछौँ, यो सबै कामहरू हो, तर यो कामले हामीलाई स्वर्ग लैजाँदैन। तर स्वर्ग लैजाने चाहिँ प्रेम हो। अनि यदि साँच्चै हामी पितालाई प्रेम गर्दैनौँ र हामी प्रेममा रहँदैनौँ अनि हामी चाहिँ प्रेममा रहनु सक्दैनौँ भने नि हाम्रो अन्त्य चाहिँ नरकमा हुन्छ प्रिय। किनभने एफिसीको मण्डलीलाई यूहन्नाको प्रकाशमा तपाईँले हेर्नुभयो भने त्यहाँ लेखिएको छ, एफिसीको मण्डलीले चाहिँ पहिलेको प्रेमलाई भुलि पठाएको थियो। अनि प्रेममा नहुँदा चाहिँ परमेश्वरले भन्नुभयो, तिमी चाहिँ त्यो प्रेममा नरहेको कारणले तिमी यदि त्यो प्रेममा फर्किएनौ भने म तिमी कहाँ आउँछु र तिम्रो बत्ती चाहिँ निभाइदिन्छु भन्नुभएको छ। अनि बत्ती निभ्नेहरू चाहिँ अन्धकारमा हुन्छन्, किनभने ज्योतिमा त आनन्द छ, ज्योतिमा त उज्यालो हुन्छ प्रिय। त्यसैले म तपाईँलाई आज यो कुरा भन्न चाहन्छु, के तपाईँ र म पिताको प्रेममा चल्दैछौँ? अनि हामी पिताको प्रेममा चल्नुपर्छ र रहनुपर्छ। अनि पिताको प्रेममा रहने मान्छेले चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ परिस्थिति र अवस्थालाई होइन, पिताको प्रेममा रहने व्यक्तिले चाहिँ पिताको इच्छा बुझेर पिताको इच्छामा जीवन जिउँछ, समर्पण गर्छ आफ्नो जीवन चाहिँ। अनि यो चाहिँ येशू ख्रीष्टले पितालाई प्रेम गर्नुभयो र पिताले येशू ख्रीष्टले त्यही कुरा हामीलाई भन्नुहुन्छ, जसरी मैले पिताको इच्छा पुरा गरेर म पिताको प्रेममा रहेँ र पितालाई प्रेम गरेँ, त्यसै गरी तिमीहरू पनि मेरो आज्ञा पालन गरेर मेरो प्रेममा रहिरहनु प्रभुले भन्नुहुन्छ। किन भन्दाखेरि चाहिँ पिताले चाहिँ जुन कुरा चाहिँ तपाईँले यहाँ हेर्नुभयो भने चाहिँ अनि पिताको प्रेममा कसरी येशू रहनुभयो भने तपाईँले हेर्नुभयो भने चाहिँ जब पिताको पासमा येशू जानुहुन्थ्यो अनि येशू ख्रीष्ट चाहिँ जब कलवरीको क्रुसमा चढिनुपर्छ, मारिनुपर्छ भन्ने येशूलाई जानकारी थियो। अनि गेत्समनीको बगैँचामा जाँदै गर्दाखेरि कसरी प्रार्थना गर्नुभयो तपाईँलाई थाहा छ? येशूले भन्नुभयो, हे पिता, हे पिता, हुनसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन तपाईँको इच्छा पुरा होस् भनेर येशूले भन्नुभयो। किन भन्दाखेरि चाहिँ पुत्र येशू ख्रीष्टले चाहिँ पितालाई प्रेम गर्नुहुन्थ्यो अनि पिताले के चाहिँ इच्छा गर्नुहुन्छ त्यो कुरा चाहिँ पुरा भएको चाहनुहुन्थ्यो। अनि त्यही कुरा पुरा हुनको निम्ति चाहिँ उहाँले भन्नुभयो, पिता हुनसक्छ भने हटाइदिनुहोस्, तर होइन पिता, म तपाईँलाई प्रेम गर्छु अनि तपाईँलाई प्रेम गरेको खातिर तपाईँले जे भन्नुहुन्छ म त्यो मान्न तयार छु। यदि तपाईँले भन्नुहुन्छ यो क्रुस बोक्दे भन्नुहुन्छ नि म बोकिदिन्छु पिता प्रभु येशू भनेर प्रभुले येशू ख्रीष्टले त्यसरी प्रार्थना गर्नुभयो। अनि उहाँले क्रुस बोक्नुभयो। अनि हो, यो चाहिँ पिताको इच्छामा जिउनु हो। अनि यसरी चाहिँ पिताको इच्छामा जिएर चाहिँ उहाँले प्रेम गर्नुभयो। अनि प्रिय, अनि क्रुस बोक्नु भन्ने चाहिँ यही नै हो। हामीले जहिले पनि पिताको इच्छा खोज्नुपर्छ। भलै आजको दिनमा तपाईँ कष्टबाट भएर जानुपर्छ, यदि तपाईँ यो बाटो भएर जाँदै गर्दाखेरि परमेश्वर खुसी हुनुहुन्छ भने तपाईँ जानुपर्छ, किनभने तपाईँ पितालाई प्रेम गर्ने व्यक्ति हुनुहुन्छ। अनि पितालाई प्रेम गर्ने व्यक्तिको निम्ति चाहिँ नि सबै कुरा मिलेर चाहिँ अन्त्यमा भलाइ हुन्छ, भलाइ हुन्छ प्रिय। अनि पिताको प्रेममा रहिरहनको निम्ति हामी चाहिँ सधैँ उहाँको प्रेम अनि उहाँको इच्छालाई खोज्न थालौँ, उहाँको इच्छालाई बुझेर उहाँको इच्छामा हिँड्न थालौँ। अनि पितालाई प्रेममा रहने व्यक्तिले सम्झौता गर्दैन कहिले पनि। येशू ख्रीष्टले सम्झौता गर्नु भएन संसारसँग। अनि पत्रुसले सम्झौता गरेन संसारमा, किनभने पत्रुसले येशूलाई प्रेम गर्थ्यो। पत्रुसलाई सोध्नु पनि भएको थियो प्रभुले, पत्रुस के तिमी मलाई प्रेम गर्छौ भन्दाखेरि पत्रुसले भन्थ्यो, प्रभु तपाईँ नै जान्नुहुन्छ भनेर पत्रुसले भनेको थियो। अनि साँच्चै पछि गएर पत्रुसले साँच्चै येशूलाई प्रेम गरेको यसरी प्रुफ दियो, यसरी चाहिँ प्रमाणित गर्यो कि येशूको गवाही नदिकन बस्नु सकेन, किनभने येशूले पनि पिताको गवाही दिनुभएको थियो। अनि पत्रुसले येशूको गवाही दिनुभयो। अनि पत्रुसले धेरैचोटि भनेको थियो, तिमीले नबोलिदिनु, अब यो येशूको बारेमा नबोल्नु भनेर धेरैचोटि धम्की पनि आएको थियो, थुप्रो कुराहरू आएको थियो। तर उसले त्यो धम्कीहरूमा डराएन, अनि संसारसँग सम्झौता गरेन र येशूको सुसमाचारलाई उसलाई सदा फैलाइराख्यो, फैलाइराख्यो उसको जीवनबाट। भलै उसले जीवनमा कष्ट भोग्नु परेको थियो होला, भलै उसले जीवनमा कति कोर्रा खानु पर्यो, कति कुटाइ खानु पर्यो, अनि उसले अन्तिममा उँधो मुन्टो लाएर क्रुसमा झुन्डिएर मारिनु पर्यो, तर पनि उसले कहिल्यै पनि सम्झौता गरेन। अनि साँच्चै यदि हामी चाहिँ पिता परमेश्वरलाई प्रेम गर्छौँ भन्छौँ, यदि हामी कसैलाई प्रेम गर्छौँ भन्छौँ भने हामी उसको खातिर सबै परिस्थितिहरू चाहिँ सामना गर्न तयार हुन्छौँ। अनि त्यो चाहिँ साँचो प्रेम हो। यदि साँच्चै आज मण्डली, आज म तपाईँलाई यो परिस्थितिमा यो कुरा भन्दैछु, यदि तपाईँ आजको दिनमा पनि परमेश्वरलाई प्रेम गर्छु भन्नुहुन्छ र धोका दिँदै हुनुहुन्छ, कस्तो चाहिँ जीवन जिउँदै हुनुहुन्छ तपाईँले? के येशूलाई प्रेम गर्छु भनेर येशूको इच्छा विपरीत, के येशूलाई प्रेम गर्छु भनेर चाहिँ हामीले येशूले माया गर्ने मान्छेहरूलाई, परमेश्वरको स्वरूप बनेका मानिसहरूलाई घृणा गर्दैछौँ? यो ठुलो झुट हो। तपाईँले यसो गर्दै हुनुहुन्छ भने तपाईँको निम्ति अरू कुनै उपाय छैन, नरक मात्रै तपाईँको अन्तिम विकल्प हो। अनि तपाईँ नरकमा जानुपर्ने हुन्छ। तर म तपाईँलाई डर देखाउँदै छुइनँ, त्रास गराउँदै छैन, तर म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँ र म परमेश्वरको प्रेममा रहनु सक्छौँ। किनभने एफिसीको पुस्तकमा पावलले भन्छ कि हामी चाहिँ ख्रीष्टमा निर्माण भएका छौँ अनि हाम्रो अस्तित्व चाहिँ ख्रीष्टमा छ अनि ख्रीष्टले प्रेम गर्नु सक्नुहुन्छ, सो हामी पनि प्रेम गर्न सक्छौँ। म तपाईँलाई यो उत्साह दिन चाहन्छु। अनि आज हामी चाहिँ परमेश्वरको प्रेममा रहनु जरुरी छ। परमेश्वरको प्रेममा रहने व्यक्तिले चाहिँ सधैँ प्रभुको खुसीको निम्ति बलिदान हुन्छ। मैले तपाईँलाई अघि पनि भने र म फेरि पनि यो कुरालाई दोहोऱ्याउँदैछु, हामी चाहिँ बलिदान हुन सक्नुपर्छ, किनभने परमेश्वरको प्रेम चाहिँ बलिदान हो। अनि परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नु हुँदाखेरि चाहिँ उहाँ स्वयं कलवरीको क्रुसमा बलिदान हुनुभयो र हामीलाई प्रेम गर्नुभयो। किनभने कुनै पनि भेडाको रगतले, कुनै पनि बाख्राको रगतले, खसी बोकाको रगतले, कुखुराको रगतले चाहिँ मान्छेको पापलाई धुन सक्दैन थियो। सो त्यसैले चाहिँ परमेश्वर स्वर्गबाट आउनुभयो, आफूलाई त्याग्नुभयो, आफूलाई रित्याउनु भयो र अनि कलवरीको क्रुसमा आएर हाम्रो निम्ति बलिदान हुनुभइकन उहाँले हामीलाई प्रेम गर्नुभयो। अनि यदि हामी पनि पितालाई प्रेम गर्छौँ भने नि हामी चाहिँ आफ्नो अस्तित्वलाई बिर्सेर, आफ्नो सबै कुरा छोडेर नि हामी चाहिँ पिताको प्रेममा जिउन थाल्छौँ अनि हामी पितालाई प्रेम गर्न सक्दछौँ। त्यसरी गर्नु चाहिँ पितालाई प्रेम गर्नु हो, त्यस्तो गर्नु चाहिँ पिताको प्रेममा रहनु हो। के आज हामी यस्तै गर्दैछौँ त? हामी साँच्चै परमेश्वरको निम्ति जिउँदैछौँ त? के परमेश्वरको खुसीको निम्ति हामी लाउँदैछौँ? के परमेश्वरको खुसीको निम्ति हामी गाउँदैछौँ, खाँदैछौँ? के जे पनि गर्छ नि परमेश्वरलाई प्रेम गर्ने व्यक्तिले परमेश्वरकै निम्ति गर्दछ। अनि आज साँच्चै नै यो दिनहरूमा हामी एउटा यस्तो महामारीको अवस्थाबाट भएर जाँदैछ, तर पनि यो बेलामा चाहिँ पितालाई प्रेम गर्ने व्यक्तिहरूले नि जहिले नि घोडामा जान्छ अनि पितासँग भन्छ, प्रभु थाहा छैन यो परिस्थिति कहिले रोकिन्छ, तर नि म तपाईँलाई प्रेम गर्छु, म तपाईँको उपस्थितिमा आउँछु। जहिले पनि प्रभुको उपस्थितिमा बस्नु थाल्दछ। किनभने दाउदलाई तपाईँले हेर्न सक्नुहुन्छ, किनभने दाउद चाहिँ प्रभुको हृदयको व्यक्ति हो। अनि उसले जहिले पनि कष्ट हुँदाखेरि उहाँलाई भन्थ्यो, प्रभु मसँग घोडा पनि छ, मसँग रथहरू पनि छ, मसँग राम्रो सिपाहीहरू छ, तर नि मेरो भरोसा चाहिँ तपाईँ हो, तपाईँले मलाई प्रेम गर्नुहुन्छ र म तपाईँमा भरोसा गर्न सक्दछु। अनि प्रेम गर्ने व्यक्तिले भरोसा गर्न सक्छ र यो कुरा भन्न सक्छ, मलाई कुनै कुराको डर हुँदैन, चाहे पृथ्वी चाहिँ उथल पुथल होस्। प्रिय, तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ, तपाईँ डराउनु पर्दैन, किनभने परमेश्वरमा भएको सिद्ध प्रेमले चाहिँ डरहरूमाथि विजय दिँदछ। अनि आज म तपाईँलाई यो उत्साह गराउन चाहन्छु, तपाईँ यदि पिताको प्रेममा बनिराख्नु भयो भने, तपाईँ र म पिताको प्रेममा रहिरह्यो भने नि परमेश्वरले हामीलाई विजयमा लैजानुहुन्छ। भलै संसारमा महामारी चर्काचर्की परिरहेको होला, तर म तपाईँलाई यो उत्साह दिँदैछु, यो वचनको सत्यतालाई म तपाईँहरूको बिचमा बोल्दैछु, परमेश्वरले हामीलाई विजयबाट भएर लैजानुहुन्छ। त्यसैले प्रिय, म आज तपाईँलाई यो उत्साहित गराउन चाहन्छु, तपाईँ र म चाहिँ पिताको प्रेममा रहिरहन सकौँ, किनभने पवित्र आत्माको फल चाहिँ के हो? प्रेम हो। अनि प्रेममा रहने व्यक्ति चाहिँ धैर्यवान हुन सक्छ, प्रेममा रहने व्यक्ति आनन्द गर्न सक्छ, कष्टमा पनि आनन्द गर्न सक्छ। प्रेममा रहने व्यक्तिले नि जहिले संसारमा विद्रोह भइरहेको छ, तर पनि त्यो व्यक्ति चाहिँ भित्र प्रभुसँग गएर भन्न सक्छ, शान्त भएर प्रभुसँग बस्न सक्छ। अनि के तपाईँ यो कुराहरू गर्न सक्नुहुन्छ? यदि तपाईँ यो कुराहरू गर्न सक्नु भएको छैन भने तपाईँको पिता तपाईँसँग र पिताको प्रेम र तपाईँ बिचको प्रेम चाहिँ अलिक टाढो, गाह्रा, एकदम प्रेममा चाहिँ फाटो आउँदैछ। तपाईँले यो प्रेमलाई छिट्टो गरी चाहिँ समाधान गर्नुपर्ने हुन्छ। किनभने एफिसीको मण्डलीलाई भन्नुहुन्छ परमेश्वर, तिमी चाहिँ पहिलो प्रेमबाट तिमी गिरेको छौ, खसेको छौ, तिमी छिट्टो गरी त्यो प्रेममा आएनौ भने चाहिँ म तिम्रो बिचमा आएर तिम्रो समाधान हटाइदिनेछु भन्नुहुन्छ। अनि हाम्रो अवस्था भोलिको दिनमा यस्तो नबनोस् कि पिता आएर समाधान हटाएर नहटाउनु भएको होस्। अनि यसको निम्ति हामी प्रेममा रहन सक्छौँ। अनि प्रेममा रहने व्यक्ति चाहिँ धैर्यवान हुनसक्छ। कतिचोटि हाम्रो बिचमा हामी मण्डलीमा प्रेम गर्छौँ भन्दै गर्दाखेरि हाम्रो विश्वासी भाइले गल्ती गरी पठाउँछ, विश्वासी दिदीले, विश्वासी दाजुले गल्ती गरी पठाउँछ। अनि गल्ती गर्ने बित्तिकै हामी उसलाई जज गर्छौँ, योले गल्ती गर्यो, यो यस्तो रहेछ, यो खत्तम रहेछ भनेर जज गर्न थाल्छौँ। तर येशूले त्यस्तो गर्नुहुन्न, येशूले न्याय गर्नु भएन तत्कालै। तपाईँले कतिपटक पाप गर्नुभएको होला, तपाईँले के बप्तिस्मा लिइसकेपछि के पाप नगर्नु भएको छ र? तर पनि परमेश्वरले तपाईँको न्याय गर्नुभएको छैन। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, किनभने परमेश्वरको प्रेममा चाहिँ धैर्य छ। अनि धैर्यपूर्वक तपाईँले पाप नगर्ने स्वभावलाई धारण गर्न सकोस्, धैर्यपूर्वक परमेश्वर चाहिँ तपाईँले पश्चाताप गरेर फर्कियोस् भनेर पर्खिराख्नु भएको छ। अनि परमेश्वरको प्रेम चाहिँ धैर्य हो प्रिय। अनि आज तपाईँ र मैले हाम्रो मण्डलीको दाजुभाइ दिदीबहिनी कसैले पाप गर्दैछ, गल्ती गर्दैछ भने हामीले उसको निम्ति धैर्यपूर्वक हामी घोडामा आएर उसको निम्ति प्रार्थना गर्नुपर्दछ। यो चाहिँ परमेश्वरको प्रेममा रहनु हो, यो चाहिँ प्रभुको प्रेम हो। अनि आज हाम्रो बिचमा, आज हामी अन्त्यको दिनमा हुँदै गर्दाखेरि हाम्रो थुप्रो मानिसहरूको, हाम्रो मान्छेको चाहिँ के छ, प्रेम सेलाइरहेको छ। तर म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ र मेरो प्रेम सेलाउनु हुँदैन। भलै संसार उथलपुथल भइरहेको होला, भलै संसारको प्रेम सेलाएको होला, तर तपाईँ र मेरो प्रेम सेलाउनु हुँदैन पिताप्रति। र हामी पिताको प्रेममा रहिरहन सक्नुपर्दछ। अनि साँच्चै पिता चाहिँ हामीप्रति नम्र हुनुहुन्छ। हामी घमण्डी र हामी हठी भए तापनि पिता चाहिँ जहिले पनि हामीप्रति नम्र भएर चाहिँ उहाँ हाम्रो धैर्यवान हुनुहुन्छ, धैर्य गरिबस्नु भएको छ। त्यसले हामी चाहिँ प्रेममा रहेर, नम्रतामा रहेर चाहिँ हामी सधैँभरि उहाँको प्रेममा रहिरहन सक्नुपर्दछ। किनभने जो चाहिँ पिताको प्रेममा रहन्छ नि, साँच्चै बाइबलले भन्छ पिताको प्रेममा रहने व्यक्तिको विरुद्धमा चाहिँ कुनै व्यवस्था छैन भन्छ, त्यसको विरुद्धमा कुनै व्यवस्था छैन। अनि परमेश्वरको प्रेममा रहने तपाईँ र मेरो निम्ति कुनै व्यवस्था छैन, किनभने परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। प्रेम नै प्रेमको पक्षमा हुन्छ। अनि साँच्चै तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ? अनि आज म तपाईँलाई यो भन्न चाहन्छु, यो उत्साह दिन चाहन्छु, पिताको प्रेममा रहन्छु भन्ने व्यक्तिले साँच्चै पिता जसरी हिँड्नुहुन्छ, पिता जसरी चाहिँ कार्य गर्नुहुन्छ त्यसै गरी कार्य गर्दै गरेको हुन्छ। अनि पितामा रहने व्यक्तिले, पितामा हुन्छु भन्ने व्यक्तिले जहिले पनि अरूलाई चाहिँ आफूभन्दा श्रेष्ठ ठानिकन प्रेम गरिरहेको हुन्छ। हो, भलै आज हाम्रो जीवनमा कमजोरी छ प्रिय, म पनि कतिचोटि मानिसहरूलाई जुन आदर दिनुपर्ने, जुन जुन हिसाबले चाहिँ मान्छेलाई प्रेम गर्नुपर्ने त्यसरी गरिराख्न सकेका छैनौँ। र आजको दिन चाहिँ यो समयहरू चाहिँ हामीलाई त्यो प्रेममा, पिताको प्रेममा फर्किने समयहरू हो। अनि पिताको प्रेममा फर्किने व्यक्तिले नम्रतामा, धैर्यतामा अरूको निम्ति घुँडा टेक्न सक्दछ अनि मानिसलाई प्रेम गरिराख्न सक्दछ। अनि म तपाईँलाई यो उत्साह दिन चाहन्छु आजको दिनमा प्रिय, के के हामी पिताको प्रेममा रहिरहेका छौँ? अनि पिताको प्रेममा रहने व्यक्तिले के के गर्छ भन्दा मैले तपाईँलाई एकचोटि फेरि पनि थोरै दोहोऱ्याएको छु। पिताको प्रेममा रहने व्यक्तिले आफ्नो श्रीमती अहङ्कारी होला, आफ्नो श्रीमान चाहिँ प्रभुमा आएको छैन होला, अनि उसको निम्ति घुँडा टेकेर प्रार्थना गर्नु सक्छ। अनि उसले सधैँभरि चाहिँ त्यो जसरी ख्रिस्टले चाहिँ मण्डलीलाई प्रेम गर्नुभयो त्यसरी चाहिँ श्रीमानले श्रीमतीलाई प्रेम गर्नु सक्छ, श्रीमतीले श्रीमानलाई आदर गर्नु सक्छ। यो चाहिँ परमेश्वरको प्रेममा रहनुभयो। एउटा दाईले चाहिँ भाइलाई प्रेम गरिराख्नु सक्छ, यो चाहिँ ख्रिस्टको प्रेम हो। अनि ख्रिस्टको प्रेम चाहिँ हठी हुँदैन, ख्रिस्टको प्रेमलाई चाहिँ सेखी गर्दैन, ख्रिस्टको प्रेम चाहिँ धैर्यवान भइकन चाहिँ ऊ फर्किने बाटो हेरेर पर्खिबस्छ। किनभने तपाईँले उडन्ते पुत्र कथा तपाईँले मजाले पढ्नु भएको छ, धेरैचोटि सुन्नुभएको छ। अनि पिताले जहिले पनि छोरा फर्केर आउने बाटो हेरेर पर्खिरहेको थियो, किनभने पिताको प्रेम चाहिँ धैर्यवान थियो, मेरो छोरा फर्किआउँछ भन्दै थियो। अनि आजको दिन पनि परमेश्वर चाहिँ हाम्रो निम्ति धैर्यवान भएर बस्नुभएको छ। अनि केवल तपाईँ र म चाहिँ पिताको प्रेममा रहेर हामी फर्किनु जरुरी छ। अनि पिताको प्रेममा रहने व्यक्ति कहिले पनि हठी भइबस्दैन। मैले तपाईँको चित्त दुखायो भने तपाईँ मप्रति घृणा गरेर घृणालाई पालेर बस्नुहुन्न। तपाईँले मेरो निम्ति मलाई चित्त दुखाउनु भएन, हो त्यसले मलाई चित्त दुखायो, म त्यसलाई कहिल्यै क्षमा गर्दिनँ भनेर कहिले पनि हामी त्यस्तो भन्नु हुँदैन। त्यो पिताको प्रेम होइन। र यदि पिताको प्रेममा रहन्छु भन्छ भने हामी तत्कालै गल्तीहरूलाई बिर्सेर गल्तीहरूलाई क्षमा गरेर हामी अँगालोमा आउन सक्दछौँ। अनि आजको दिनमा यो अँगालोको प्रेम, अँगालोको माया हराएर एकदमै पृथ्वीबाट लोप भइसकेको छ। तर मण्डली एउटा यस्तो कुरा हो, मण्डली एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ सबैजनालाई सराबरी प्रेम गर्नु सक्दछ। अनि त्यो प्रेम चाहिँ ख्रिस्टबाट बगेर आएको प्रेम हो। अनि त्यो प्रेम चाहिँ हाम्रो निम्ति ख्रिस्टले गर्नुभएको प्रेम हो। अनि म तपाईँलाई यही उत्साह दिन चाहन्छु, परमेश्वरको प्रेममा रहने व्यक्तिलाई धेरै कुराको चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। त्यो प्रतिज्ञाहरूमध्येको म तपाईँलाई एउटा असल प्रतिज्ञा प्रभुले अन्तिममा भन्नुभएको कुरालाई म तपाईँहरूको बिचमा राख्न चाहन्छु। परमेश्वरले चाहिँ यसो भन्नुहुन्छ, प्रेरित पावलद्वारा यसरी भन्नुहुन्छ, परमेश्वरलाई प्रेम गर्ने अनि उहाँको आफ्नो इच्छा पुरा गर्न छान्नुभएका प्रत्येक मानिसको निम्ति हरेक घटनाले उसको भलाइ नै गर्छ। प्रिय, साँच्चै आजको लकडाउनले के तपाईँलाई भलाइ गरेको छैन? भलाइ होला, तपाईँले चाहिँ भौतिक जीवनमा जुन तपाईँको कामहरू चाहिँ ठप्प भएको होला, बन्द भएको होला, यसो निहाल्नुहोस् त तपाईँ र परमेश्वरको सम्बन्ध कति घनिष्ठ बन्दैछ। र यदि बन्दै छैन भने छिट्टो हामीले घनिष्ठ बनाउने समय हामीलाई अझै पनि छ। सो त्यसैले म तपाईँलाई यो उत्साह दिन चाहन्छु, परमेश्वरले हामीलाई यो महामारीबाट भएर जाँदै गर्नुहुँदाखेरि नि सबै यो परिस्थितिलाई परमेश्वरले हाम्रो भलाइमा परिणत गर्नुहुनेछ र प्रभुले तपाईँ अनि तपाईँको परिवारलाई आशिष दिनुहुनेछ र अनन्तको अनन्तको घरमा फेरि पनि तपाईँलाई सार्नुहुनेछ। प्रिय, फेरि पनि म तपाईँलाई यही उत्साहित गर्न चाहन्छु, अन्तिममा तपाईँ र म चाहिँ पिताको प्रेममा रहनुपर्छ। अनि पिताको प्रेममा रहनु भनेको मैले एकले अर्कालाई जसरी पिताले मलाई प्रेम गर्नुभयो त्यसै गरी मैले पनि अरूलाई प्रेम गर्नुपर्छ। अनि पिताको प्रेम चाहिँ यो हो कि क्रुस बोक्नु भएको छ। पिताले चाहिँ हाम्रो निम्ति क्रुस बोक्नु भएको छ। पिताले चाहिँ हाम्रो पापको निम्ति क्रुस बोक्नु भएको छ। पिताले हाम्रो निम्ति बिन्ती गर्नुभएको छ। सो त्यसैले हामी पनि अरूहरूको निम्ति बिन्ती गर्ने, हामी पनि अरूहरूको निम्ति अरूहरूको कमजोरीलाई चाहिँ कोट्याउँदै अरूहरूको गल्तीले जताभावी भन्दै हिँड्ने नभइकन हामी चाहिँ त्यो गल्तीको निम्ति, त्यो भाइको गल्तीको निम्ति एकान्तमा घुँडा टेक्ने, त्यो बहिनीको गल्तीको निम्ति एकान्तमा घुँडा टेक्ने, अगुवाको गल्तीको निम्ति एकान्तमा घुँडा टेक्ने, तर कहिले पनि गल्तीलाई चाहिँ उजागर गरेर भन्दै नहिँड्ने, त्यो चाहिँ ख्रिस्टको प्रेम हो। अनि आज हामी यही प्रेममा रहिरहन सकौँ भनेर हामी प्रार्थना गरौँ र उहाँको समीपमा जाउँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ परमेश्वरको महिमा भएको वचनबाट।